हेलो भाइ, के छ हालखबर?
के छ दाइ?
के गरिँदैछ त?
यसो सेकुवा पोल्नको लागि यसो हल्का यसो यो आगो फुक्दैछु दाइ।
अनि भाइको नाम चाहिँ के अरे?
मेरो आशिष बस्नेत हो दाइ।
आशिष बस्नेत।
हजुर।
अनि यो होटल चलाएको कति भयो त?
यो होटल चलाएको मैले लगभग भयो 2 वर्ष जति।
2 वर्ष जति।
हजुर।
यता हेरिदिनुहोस् त एकचोटि, साह्रै क्युट भाइ छ हौ उहाँ चाहिँ। के के पाइन्छ यहाँ होटलमा चाहिँ?
यहाँ भनेको मोमो, चाउमिन, थुक्पाहरू, त्यस्तै सेकुवाहरू, सेकुवामा बफ, चिकन पोर्क, अनि त्यसपछि ससेसहरू, चिकन चिल्लीहरू, चिकन छोइलाहरू, चिकन लेग पिसहरू त्यस्तै छ दाइ। हजुरहरूलाई अब
स्पेसल चाहिँ के हो यहाँको? सेकुवा हो?
स्पेसल सेकुवाहरू, त्यस्तै मोमो चाउमिनहरू छ हो दाइ। सेकुवा स्पेसल सेकुवा हो यहाँको।
अनि कति वर्ष पुग्यो त भाइ?
म अहिले भर्खर 17 वर्ष मात्रै पुग्यो दाइ।
17 वर्ष।
17 वर्ष पुग्दैछु। अब हजुरहरूलाई पनि यो भिडियो हेरेर यहाँ आएर खान चाहनुहुन्छ भने हजुरहरू पनि आउन सक्नुहुन्छ होइन।
लोकेसन बताइदिनुहुन्छ?
लोकेसन यो हजुरहरू पनि आउन सक्नुहुन्छ।
लोकेसन कहाँ अरे?
लोकेसन यो खरीबोट, कुमारीगल खरीबोट हो होइन। यो गौरीघाट नजिकै पर्छ होइन। अरू यहाँ छ बफ सेकुवा यी होइन, अनि त्यसपछि पोर्क सेकुवा यहाँ छ यी, देख्न सक्नुहुन्छ। यहाँ हामीले सलादहरू काटेर आएको छौँ, सलाद, चिकन लेग पिस छ, चाउमिन बोइल गरेर आएको छ। सेकुवाहरू यहाँ उन्दैछौँ हामीले। हजुरहरूलाई पनि अब यसो चाहिन्छ भने हजुरहरू पनि आउनु होला है। म उन्दै पनि छु यी, उन्ने चाहिँ यसरी हो। हजुरहरूलाई हामी सक्दो सर्भिस गर्न खोज्नेछ। अनि अब यता छ हाम्रो मोमो बन्दैछ, यता चाउमिन बनाउँदै हुन्छ होइन। यो मोमो हो, यो मोमो छ। हजुरहरूलाई पनि आउन मन लाग्दैछ।
अनि यो होटल व्यवसायमा कसरी लाग्नुभयो त भाइ तपाईँ?
हजुर, के भन्नुभयो?
यो होटल व्यवसायमा कसरी लाग्नुभयो? अनि किन नपढ्नु भएको?
यो भनेको दाइ अब आफ्नो एउटा मनले पनि एउटा करले पनि हुन्छ, एउटा बाध्यता पनि हो। मलाई चाहिँ बाध्यता परेकोले अब घरमा आर्थिक अवस्था कम भएकोले होइन, अलिकति अब पैसातिर अलिकति ध्यान गएकोले अब पैसा जसरी भए पनि पैसा कमाउनुपर्छ भन्नेतिर गयो मेरो चाहिँ मन।
किन नपढ्नु भएको त तपाईँ?
पढ्नलाई दाइ अब घरतिर अब यसो अब आर्थिक अवस्था कम भएकोले होइन, पैसा अब त्यही भएर मैले यसो होटल खोलेको।
म बहिनी हेरेको त गइसकेको
सङ्घर्ष नगरी आगै बल्दैन हेर्नु त। यो आगो बाल्नलाई मैले कसरी सङ्घर्ष गरिरहेको छु।
उत्तम भाइ।
तपाईँको घरमा को को हुनुहुन्छ नि?
मेरो घरमा मम्मी, बुवा अनि भाइ अनि दाइ हुनुहुन्छ अनि म, हामी 5जना हो हाम्रो फ्यामिलीमा चाहिँ होइन।
अनि बुवा चाहिँ के गर्नुहुन्छ?
बुवा गाउँतिर यसो अब काम गऱ्यो खायो त्यस्तै त अनि पैसा पठाइदिन्छु अलिअलि।
कृषि
कुनै त्यस्तै हो, किसान, त्यही हो, किसान गर्नुहुन्छ।
हुनुहुन्छ, कृषि गर्नुहुन्छ कि?
अब यसो अलिअलि छ त्यस्तै छ।
तपाईँले यति सानो उमेरमा होटल व्यवसाय गर्नुभएको रहेछ, तपाईँलाई कस्तो महसुस भइरहेको छ अहिले?
महसुस त दाइ अब मलाई महसुस त अब नराम्रो महसुस त भइहाल्छ नि, तैपनि अब मैले आफ्नो घरको स्थिति हेरेर मैले यस्तो काम गरेको। पढ्न मन त मलाई पनि कहाँ नभएको र होइन, त्यही भए पनि त्यही पनि मैले आफ्नो आर्थिक अवस्था कम भएकोले अब जे भए पनि एउटा छोरा मान्छे हो भनेर मैले सानै उमेरदेखि अब यस्तो काममा लागेको हो होइन।
भन्नु।
अब अरू केही छैन दाइ, तपाईँसँग यसो दुःख सुखको कुरा गरिहाल्यो। अब बिदा हुँदैछ। अब खास त मेरो अब यो भिडियो हेर्नु हुने साथीहरूलाई मेरो पसलमा आइदिनु होला, मिठो मसिनो यसो जे भने होइन, अब खाइदिनु होला, म सेवा गर्छु हजुरहरूको लागि भन्न चाहन्छु। हजुरहरूलाई नै आउन मन लाग्यो भने, आउन इच्छुक लाग्यो भने यो खरीबोर्डमा आउनु हस् त नमस्कार।
हेलो भाइ, के छ हालखबर?
के छ दाइ?
के गरिँदैछ त?
यसो सेकुवा पोल्नको लागि यसो हल्का यसो यो आगो फुकेको छु दाइ।
अनि भाइको नाम चाहिँ के अरे?
मेरो आशिष बस्नेत हो दाइ।
आशिष बस्नेत।
हजुर।
अनि यो होटल चलाएको कति भयो त?
यो होटल चलाएको मैले लगभग भयो 2 वर्ष जति।
2 वर्ष जति।
हजुर।
यता हेरिदिनुहोस् त एकचोटि, साह्रै क्युट भाइ छ उहाँ चाहिँ। के के पाइन्छ यहाँ होटलमा चाहिँ?
यहाँ भनेको मोमो, चाउमिन, थुक्पाहरू, त्यस्तै सेकुवाहरू, सेकुवामा बफ, चिकन पोर्क, अनि त्यसपछि ससेसहरू, चिकन चिल्लीहरू, चिकन छोइलाहरू, चिकन लेग पिसहरू त्यस्तै छ दाइ। हजुरहरूलाई अब पाइहाल्छ।
स्पेसल चाहिँ के हो यहाँको? सेकुवा हो?
स्पेसल सेकुवाहरू त्यस्तै मोमो चाउमिनहरू छ हौ दाइ। सेकुवा स्पेसल सेकुवा हो यहाँको।
अनि कति वर्ष पुग्यो त भाइ?
म अहिले भर्खर 17 वर्ष मात्रै पुग्यो दाइ, 17 वर्ष पुग्दैछु।
17 वर्ष। ए,
अब हजुरहरूलाई पनि यो भिडियो हेरेर यहाँ आएर खान चाहनुहुन्छ भने हजुरहरू पनि आउन सक्नुहुन्छ होइन।
लोकेसन बताइदिनुहुन्छ?
लोकेसन यो हजुरहरू पनि आउन सक्नुहुन्छ।
लोकेसन कहाँ अरे?
लोकेसन यो खरीबोट, कुमारीगल खरीबोट हो होइन। यो गोबरीघाट नजिकै पर्छ होइन। अरू यहाँ छ बक्स सेकुवा यी होइन, अनि त्यसपछि पोर्क सेकुवा यहाँ छ यी, देख्न सक्नुहुन्छ। यहाँ हामीले सलादहरू काटेर आएको छौँ, सलाद, चिकन लेग पिस छ, चाउमिन बोइल गरेर आएको छ। सेकुवाहरू यहाँ उन्दैछौँ हामीले। हजुरहरूलाई पनि अब यसो यसो चाहिन्छ भने हजुरहरू पनि आउनु होला। म उन्दै पनि छु यी, उन्दै चाहिँ यसरी हो। हजुरहरूलाई हामी सक्दो सर्भिस गर्न खोज्नेछ। अनि अब यता छ हाम्रो मोमो बन्दैछ, यता चाउमिन बनाउँदै हुन्छ होइन। यो मोमो हो, यो मोमो छ। हजुरहरूलाई पनि आउन मन लाग्छ।
अनि यो होटल व्यवसायमा कसरी लाग्नुभयो त भाइ तपाईँ?
हजुर के भन्नुभयो?
यो होटल व्यवसायमा कसरी लाग्नुभयो अनि किन नपढ्नु भएको?
यो भनेको दाइ अब आफ्नो एउटा मनले पनि एउटा करले पनि हुन्छ, एउटा बाध्यता पनि हो। मलाई चाहिँ बाध्यता परेकोले अब घरमा आर्थिक अवस्था कम भएकोले होइन, अलिकति अब पैसातिर अलिकति ध्यान गएकोले अब पैसा जसरी भए पनि पैसा कमाउनुपर्छ भन्नेतिर गयो मेरो चाहिँ मन। अब पढ्नलाई दाइ अब घरतिर अब यसो अब आर्थिक अवस्था कम भएकोले होइन, पैसा अब त्यही भएर मैले यसो होटल खोलेको।
किन नपढ्नु भएको त तपाईँ?
बहिनी हेरेको त गइसकेपछि नेपाल।
सङ्घर्ष नगरी आगै बल्दैन हेर्नु त,
भएको छैन।
यो आगा बाल्नलाई मैले कसरी सङ्घर्ष गरिरहेको छु।
उत्तम भाइ।
तपाईँको घरमा को को हुनुहुन्छ नि?
मेरो घरमा मम्मी, बुवा अनि भाइ अनि दाइ हुनुहुन्छ, अनि म, हामी 5जना हो हाम्रो फ्यामिलीमा चाहिँ होइन।
अनि बुवा चाहिँ के गर्नुहुन्छ?
बुवा गाउँतिर यसो अब काम गऱ्यो खायो त्यस्तै त अनि पैसा पठाइदिन्छु अलिअलि।
कृषि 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 हुनुहुन्छ, कृषि गर्नुहुन्छ कि?
त्यस्तै हो। किसान त्यही हो, किसान गर्नुहुन्छ अब यसो अलिअलि छ त्यस्तै छ।
तपाईँले यति सानो उमेरमा होटल व्यवसाय गर्नुभएको रहेछ, तपाईँलाई कस्तो महसुस भइरहेको छ अहिले?
महसुस त दाइ अब मलाई महसुस त अब नराम्रो महसुस त भइहाल्छ नि, तैपनि अब मैले आफ्नो घरको स्थिति हेरेर मैले यस्तो काम गरेको। पढ्न मन त मलाई पनि कहाँ नभएको र होइन, त्यही भए पनि त्यही पनि मैले आफ्नो आर्थिक अवस्था कम भएकोले अब जे भए पनि एउटा छोरा मान्छे हो भनेर मैले सानै उमेरदेखि अब यस्तो काममा लागेको हो होइन।
भन्नु।
अब अरू केही छैन दाइ, तपाईँसँग यसो दुःख सुखको कुरा गरिहाल्यो, अब बिदा हुँदैछ। अब खास त मेरो अब यो भिडियो हेर्नु हुने साथीहरूलाई मेरो पसलमा आइदिनु होला, मिठो मसिनो यसो जे भने होइन, अब खाइदिनु होला, म सेवा गर्छु हजुरहरूको लागि भन्न चाहन्छु। हजुरहरूलाई नि आउन मन लाग्यो भने, आउन इच्छुक लाग्यो भने यो खरीबोटमा आउनु हस् त, नमस्कार।